दर्शकवृन्द, पुनः स्वागत छ राष्ट्र विकासका लागि आर्थिक बहस बिजनेस टेलिभिजनको ब्याङ्क फाइनेन्स र इन्सुरेन्स सम्बन्धी विशेष कार्यक्रम बिएफआईमा हुनुहुन्छ यहाँहरू। हामीसँग हुनुहुन्छ उपेन्द्र पौड्याल, उहाँ चाहिँ ब्याङ्कर एसोसिएसनका अध्यक्ष हुनुहुन्छ र एनआइएमबी ब्याङ्कको सिइओ पनि हुनुहुन्छ। हामी कुरा गरेका छौँ नेपाल सरकारले अहिले भूकम्प पीडितका लागि ल्याएको जुन भ्यालीभित्र 25 लाख र भ्याली बाहिर 15 लाखको जुन 2%मा पाउने लोन पाउने जुन होम लोन पाउने जुन स्किम छ, यसमा को को समाहित हुन सक्छ भन्ने कुरा हामी कुरा गरेका छौँ। हामी उहाँलाई पुनः स्वागत गर्छौँ। यहाँलाई पुनः स्वागत छ सर। अहिले अब यहाँले भन्नुभयो जस्तो एउटा डिपेन्डेबल र अर्को के भन्नुभएको थियो?
सस्टेनेबल।
सस्टेनेबल चाहिँ इन्कम सोर्स भयो भने दिन्छु भन्नुभयो। जस्तो यहाँहरूले अहिले वैदेशिक रोजगारमा गएका मान्छेहरूको फ्यामिलीको लागि लोन दिइरहनु भएको छ, झन् उहाँले उसको कन्ट्र्याक्ट हुन्छ 2 वर्ष, यहाँले 5 वर्षको लागि लोन त दिइरहनु भएको छ। 2 वर्षपछि त उसको जब त क्विट हुनसक्छ, नेपाल आएर फेरि बेरोजगार हुनसक्छ। आज त्यो बाली लगाइरहेको मान्छे चाहिँ अलि हरियो बाली हुँदाखेरि त्यसलाई लोन दिन नसक्ने अवस्था किन?
दिन नसक्ने अवस्था किन भन्ने कुरो चाहिँ होइन, अनि त्यो ठाउँको लोकेसन र उसले कस्तो किसिमको बाली लगाइरहेछ, उसको चाहिँ पहिलाको ट्र्याक रेकर्ड कस्तो छ, कसरी काम गरिरहेछ भनेर त्यो उसको चाहिँ एउटा कन्टिन्युटी हुने किसिमको त्यो आम्दानी चाहिँ कन्टिन्युटी नर्मल सर्कमस्टान्सेसमा आम्दानी कन्टिन्युटी हुने किसिमको सिचुएसन छ भने ब्याङ्कले दिन सक्छ नि, होइन।
किनभने उसको बाली त भोलि फेरि रोप्न सक्छ नि।
यसमा चाहिँ हामीले कृषिको सोर्सलाई चाहिँ नि सोर्स मानेर लोन नदिएकै अवस्था त छैन, दिइ पनि राखेका छौँ हामीले। तर चाहिँ के छ भनेदेखि त्यो चाहिँ अब कुन लेभलको इन्कम हुनसक्छ, अलिकति तलमाथि भयो भने उसले चाहिँ त्यो लेभलको इन्कमहरू जेनेरेट गर्न सक्छ सक्दैन भन्ने कुरो ब्याङ्कले एनालिसिस चाहिँ गर्छ, पक्कै पनि गर्छ।
मैले यो तपाईँलाई सवाल किन गरिरहेको छु भने कमसेकम पोलिसीमा आओस् कि अब कृषि गरिरहेको मान्छेलाई पनि एग्रिकल्चर इन्सुरेन्स गरेर तपाईँको यदि पेब्याक गर्न सक्ने भने इन्सुरेन्सले तिर्ने व्यवस्था गरियोस् भन्ने कुरा हो। तपाईँले अहिले जुन एग्रिकल्चरमा इन्भल्भ भएका जसको अरू इन्कम छैन भने त्यसलाई इन्सुरेन्स गराएर अथवा केही गराएर लोन दिन सक्ने अवस्था रहन्छ रहँदैन?
त्यसो ब्याङ्कलाई चाहिँ भरपर्दो चाहिँ नि चाहिँ विश्वास हुन सक्नुपर्छ, त्यसमा दिन सक्छ। त्यसमा ब्याङ्कले यो सोर्स ऊ सोर्स भनेर भन्दैन, होइन। ब्याङ्कले चाहिँ तपाईँको के छ भने इलिगल अब गैर कानुनी किसिमको सोर्स हो भने ब्याङ्कले त्यसलाई रिकगनाइज गर्दैन, होइन। नत्र भने चाहिँ ब्याङ्कले एउटा चाहिँ भरपर्दो, मैले अहिले पनि भनिरहेको छु, भरपर्दो सोर्स चाहिँ छ भन्ने ब्याङ्कलाई लाग्छ भने जुनसुकै पनि सोर्स हो भने ब्याङ्कले त्यसलाई चाहिँ त्यो सोर्सको रूपमा मान्न सक्छ,
त्यो हुनसक्छ। अनि अर्को कुरा चाहिँ राष्ट्र ब्याङ्कले तपाईँहरूलाई जुन पुनर्कर्जाको लागि पैसा दिन्छ, अब त्यो पैसा तपाईँले लिइसकेपछि तपाईँले त एक खालको एनालाइसिस गर्नुहुन्छ। अझ भन्ने हो भने नेपालमा त इन्फ्लेसन समेत कसले क्यालकुलेट गर्छ भन्दाखेरि त राष्ट्र ब्याङ्कले हेर्छ, होइन? समग्र देशको चाहिँ मुद्रा परिशोधदेखि लिएर आर्थिक परिशोधन सबै चाहिँ एनालाइसिस गर्ने विङ राष्ट्र ब्याङ्कको। तपाईँहरू राष्ट्र ब्याङ्कभन्दा अझ वान स्टेप फरवर्ड भएर प्राइभेट सेक्टर इनोभेटिभ वेमा काम गरिरहनु भएको छ। इन्फ्लेसनले पनि तपाईँले दिएको लोनको चाहिँ पेब्याक गर्न सक्ने क्यापेसिटीमा पनि असर पार्छ। त्यतातिर के एनालाइसिस गर्नुभएको छ? अहिलेको यो अर्थक्वेकले कति प्रभाव पार्छ र तपाईँले फेरि अहिले त पुरानो इन्कम सोर्स हेरेर दिनुहुन्छ, भोलि त्यसलाई असर पार्ने के हुन्छ कि?
होइन। अब यसो छ हेर्नुहोस्, अब कसैलाई केही कुरो खतम भइसकेको छ भने त्यसलाई रिस्टार्ट गर्नु त गाह्रो हुनसक्छ, होइन। अब रिस्टार्ट गर्नुको लागि यो जुन हामी यी सबै इन्टायर प्याकेजहरू नै छौँ नि, यो प्याकेज नै एउटा इन्टायरटी एउटा इन्टिग्रेटेड अप्रोचमा आउनुपर्छ, होइन।
हजुर।
अब यो चाहिँ नि कर्जा दिने मात्रै होइन कि भोलि इन्कम जेनेरेसनको कुरालाई पनि साइमल्टेनियसली लिएर जानुपर्छ, होइन। यो चाहिँ नि तपाईँको भोलि यो कर्जा दिने भन्ने एउटा एस्पेक्ट होला, होइन। अर्को कुरो चाहिँ कस्तो किसिमको फेसिलिटेसन पनि हुनुपर्छ भने एमएसएमइज, माइक्रो एसएमईहरू, होइन, अथवा चाहिँ अरू किसिमका इन्कम जेनेरेटिङ एक्टिभिटिजहरू पनि त्यहाँ त्यो गाउँमा यो किसिमको कर्जाहरू दिँदैछौँ भने त्यसको लागि पनि हामी फेसिलिटेसन चाहिँ अरू चाहिँ स्टेक होल्डरको थ्रु अथवा ब्याङ्किङ च्यानल थ्रु नै त्यो किसिमका एक्टिभिटिज पनि हुँदै जानुपर्छ, अनि त्यसले चाहिँ सपोर्ट गर्छ यसमा। त्यस कारण एउटै यो एउटा चाहिँ भनौँ न यसरी घर कर्जा मात्रै दिने भनेर चाहिँ एउटा जाँदाखेरि चाहिँ सायद यसले त्यति डिजायर्ड रिजल्ट नल्याउला, तपाईँले भने जस्तो चाहिँ लिमिटेड मान्छेले मात्रै लोन लिन सक्ने अवस्था होला, होइन। तर चाहिँ के गरेर जानुपर्छ भने अब यो अरू किसिमका इन्कम जेनेरेटिङ एक्टिभिटिज कसैले चाहिँ केही काम गरिरहेको थियो भने त्यसको काम बन्द भइसकेको छन्, अब त्यो काम चाहिँ अब कसरी चाहिँ उसलाई चाहिँ त्यो काम पनि साइमल्टेनियसली कसरी सुरु गराउने, होइन, र तिनीहरूले चाहिँ रेगुलर रूपमा इन्कम जेनेरेसन चाहिँ कसरी गर्छ भनेर त्यो किसिमको अप्रोचबाट चाहिँ हामी जानुपर्ने हुन्छ।
एक्ज्याक्टली, जस्तो तपाईँले जुन मुद्दा उठाउनु भयो नि, यो वास्तवमा नेपाल सरकारले सुन्नुपर्ने कुरा, किनभने अहिले अब जो क्यापेबल छ उसलाई मात्र लोन दिनुभन्दा पनि जो डिसेबल छ उसलाई पनि रोजगारी एस्योर गर्ने, लोन यताबाट दिने व्यवस्था गऱ्यो भने त्यो उनीहरू पनि वास्तवमा त्यो जान सक्छ।
एब्सोल्युटली इन्टिग्रेटेड अप्रोचमा हामी जानैपर्छ।
अहिले ब्याङ्कहरू जस्तो तपाईँहरूको आफ्नो क्यालकुलेसनमा चाहिँ यसरी अहिले भिक्टिम भएका जुन स्किममा परेर आउने भनौँ न पोर्टफोलियो कति हुन्छ?
त्यो किसिमको एसेसमेन्ट त हामीले गरिसक्न सकेका छैनौँ। हेर्नुहोस्, त्यो किसिमको किन भन्नुहुन्छ भनेदेखि हामीसँग पुरै डेटा छैन, हामीसँग त हाम्रो क्लाइन्टहरूको डेटा छ होइन। हाम्रो क्लाइन्टहरूकै डेटा पनि हामीले चाहिँ कलेक्सन गर्नलाई चाहिँ अझै भनौँ न गएर भिजिट गर्ने यी जम्मै कुराहरू चाहिँ हामीलाई चाहिँ अलिकति गाह्रो भइरहेको अवस्था हो है। भन्दाखेरि हामीसँग पुरै डेटा त छैन हेर्नुहोस् होइन, तर पनि अब हामीले यसमा एउटा साइजेबल पोर्सन चाहिँ नि साइजेबल डिमान्डहरू हुन्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ।
अब एउटा कुरा के देखिन्छ भने अब भ्याली बाहिर अझै पनि सरकारले त्यति नक्साको प्रोभिजन गर्ला जस्तो अहिले पनि देखिँदैन, बिल्डिङ कोडले पनि त्यसलाई सम्हाल्ला जस्तो अहिलेको देखिँदैन। अर्को कुरा के छ भने पानी पर्न थाल्यो, मनसुन सुरु भइसकेको छ, मान्छे पाल ओढेर बसिरहेछ, अहिले जोरजाम गरेर यसो ढुङ्गा सुङ्गा लाएर जे हुन्छ जस्ता मागेर राहतको जस्ता लिएर घर बनाएर बसिसकेपछि तपाईँको होम लोन बढी युजफुल हुन्छ कि अहिले दिनुभयो भने बढी युजफुल हुन्छ त?
होइन, त्यो अहिले चाहिँ अहिले हुँदैन हेर्नुहोस्। अहिले मेरो विचारमा अहिले भने चाहिँ कस्तो हुन्छ भने अनप्लान्ड हिसाबको हुन्छ होइन। अब त कस्तो हुन्छ भने बरु टाइमै लाग्यो भने यो त यो के हुन्छ भने यो डिजास्टर पछिको रिस्ट्रक्चरिङ रिकन्स्ट्रक्सन भन्ने कुराहरू छ नि,
हजुर।
यो रिहेबिलिटेसन भन्ने कुराहरू चाहिँ नि यो अलिकति वेल थट आउट प्लान हुनुपर्छ। यो चाहिँ के अरे हचुवाभरमा चाहिँ हुने कुराहरू होइन। अब अहिले चाहिँ सर्टन किसिमको जस्तो अब स्कुलैहरू पनि एउटा टेम्पोररी हिसाबले चाहिँ स्कुलहरू चलाइरहेछ, अब घरै पनि टेम्पोररी हिसाबले गरिरहेछ भन्दाखेरि यो कुराहरू चाहिँ हामी अभोइड गर्न सक्दैनौँ, लार्जली चाहिँ नि यो टेम्पोररी हिसाबमै जान्छ होइन। तर चाहिँ अब यो जुन हामीले यो 15 लाख अथवा 20 लाखको जुन कुराहरू गरिरहेछौँ, यो 15 लाख 20 लाखको कुराहरू भने चाहिँ नि यो चाहिँ अलिकति लङ टर्म हिसाबले जान्छ। किनभने कसैले एउटा गाउँको मान्छेले 15 लाखको चाहिँ इन्भेस्टमेन्ट गर्छ अथवा 10 लाख 5 लाख इन्भेस्टमेन्ट गर्छ भने पनि उसको लागि धेरै लङ टर्म कुरा हो होइन। त्यस कारणले गर्दा त्यो हप्ताभरमा त्यो कामहरू चाहिँ हुँदैन हेर्नुहोस् होइन। अब अहिले भने चाहिँ जुन गभर्मेन्टको यो 2 लाखको अथवा 3 लाखको जुन एउटा चाहिँ यो प्याकेजहरू यी कुराहरू जति पनि आइरहेछन् नि, अनि यी कुराहरूले चाहिँ समेट्नु पर्यो अथवा अरू अरू रिलिफबाट नै यी कुराहरू चाहिँ समेट्दै जानुपर्छ पहिलो स्टेजमा चाहिँ नि होइन। त्यसपछि अनि सेकेन्ड स्टेजमा पछिल्लो स्टेजमा आएर मात्रै यो चाहिँ हाम्रो पर्मानेन्ट घर बनाउने अथवा पर्मानेन्ट यो हाउसिङको कुराहरू हुन्छन्। अनि ग्रेजुअली त्यसैसँग एट्याच गरेर यो उनीहरूको चाहिँ इन्कम जेनेरेटिङ एक्टिभिटिजहरूलाई पनि सपोर्ट गर्ने कुराहरू चाहिँ त्यो हिसाबले चाहिँ जानुपर्छ।
अहिले तपाईँको जस्तो यो विषयमा चाहिँ राष्ट्र ब्याङ्कसँग निरन्तर रूपमा कुराकानी चाहिँ भइरहेछ,
निरन्तर कुरा भइ नै रहेछ। आज नै पनि म एउटा चाहिँ हाम्रो चाहिँ कुरा गर्ने चाहिँ एउटा सेड्युल गरेको थिएँ, तर मिनिस्ट्री अफ फाइनेन्सको एउटा सानो मिटिङ भयो हुनाले एक्चुअली यसैसँग रिलेटेड मिटिङहरू हो। एक्सेस टु अब त्यो गाउँ गाउँमा चाहिँ जहाँ छ ब्याङ्किङ पहुँच अब कसरी पुर्याउने र यही राहतकै पनि यो जुन पैसाहरू अथवा अरू पैसाहरू चाहिँ कसरी चाहिँ गाउँ गाउँमा पुर्याउने भनेर त्यो विषयमा चाहिँ आज नै हाम्रो चाहिँ डिस्कसन हुँदैछ।
तपाईँको इन्क्वायरी आउन चाहिँ सुरु भएको छ कि छैन होम लोनको?
इन्क्वायरी त आइरहेको छ, इन्क्वायरी आइरहेको छ।
मान्छेको इन्ट्रेस्ट के रहन्छ, हाई इन्डमा जान खोज्छ कि लो इन्डबाट काम चलाउनु खोज्छ?
त्यो चाहिँ नि कसो भने अहिले चाहिँ कस्तो छ भन्नुहुन्छ भने अहिले विडम्बनाको कुरो भन्दाखेरि मैले त्यही भने मैले सायद अहिले अझै बेला भइसकेको छैन कि भन्न खोजेको चाहिँ नि यहाँ चाहिँ अलिकति कस्तो भने यो कुराहरूको इन्क्वायरी चाहिँ बरु अलिकति हाई एन्डकै मान्छेहरू चाहिँ उहाँहरूबाटै हामी पनि एकोमोडेट हुन्छौँ कि भन्ने किसिमको कुराहरू आइरहेछ। त्यसमा हामीले अलिकति त्यो यो चाहिँ यो स्पेसल किसिमको यो कस्ट लाग्ने किसिमको भए हुँदाखेरि किन यतातिर चाहिँ हामी इन्टरटेन गर्ने भन्ने किसिमको कुराहरू पनि हामी कहाँ काहीँ न काहीँ भइरहेको छ।
त्यो भइरहेछ। अब अन्तिममा यो यहाँको ब्याङ्किङ सेक्टरको नै कुरा गरौँ। यसपालि भूकम्पबाट ब्याङ्किङ सेक्टरमा लस कति भएर रहेछ?
अब एक्ज्याक्टली यत्तिकै लस भन्ने कुरो चाहिँ अब आइसकेको छैन होइन। तर कस्तो छ भन्दाखेरि ब्याङ्किङ सेक्टरमा भएको डाइरेक्ट लसको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ नि त्यो डाइरेक्ट लस चाहिँ त्यति देखिएको छैन होइन। तर अब इन्डाइरेक्ट लसहरू चाहिँ नि हुन सक्छन् होइन। इन्डाइरेक्ट लस भन्दाखेरि चाहिँ जस्तो अब आज अब हाउसिङमा जति लगानी गरिएको छ हाउसिङमा के हुन्छ भन्ने कुरो अब सबैको त स्ट्रक्चरल ड्यामेज भइसकेको स्थिति छैन। जस्तो अब हाउसिङ अपार्टमेन्टहरू जम्मै फाइनेन्स जुन गरिरहेको छ त्यसमा स्ट्रक्चरल ड्यामेज भएको छैन, रिपेयरको लागि मात्रै कुरा छ। रिपेयर भन्ने कुरो चाहिँ अब हामीले चाहिँ सोचिरहेको छौँ कि त्यो रिपेयरको कुराहरू त उनीहरूले सस्टेन गर्न सक्छ। हामी जुन किसिमको क्लाइन्टहरूलाई चाहिँ हामीले फाइनेन्स गरेको छौँ उनीहरूले सर्टन लेभलमा चाहिँ सस्टेन गर्न सक्ला अथवा चाहिँ अलिकति सानो लोनहरू चाहिँ हामीले एडिसनल दिएर चाहिँ गर्न सक्ला होइन।
त्यो भ्यालु एसेसमेन्ट चाहिँ भएको छैन।
र यसमा सर्टन लेभलमा भइसकेको छ, तर त्यो चाहिँ के भने एक्ज्याक्टली यति भनेर क्वान्टिफाई गर्न सक्ने अवस्था चाहिँ छैन है। अब अर्को कुरो चाहिँ म तपाईँलाई के पनि किन पनि क्वान्टिफाई गर्न सक्ने अवस्था छैन भन्दैछु मैले भने अब सपोज हामीले तपाईँ एउटा इक्जाम्पल दियौँ, हामीले अब यसले चाहिँ अहिले हिट गरेको भने टुरिज्म इन्डस्ट्रीलाई होइन। टुरिज्म इन्डस्ट्रीमा इन्फ्रास्ट्रक्चरमा धेरै चाहिँ इम्प्याक्ट परेको छैन होइन।
छैन।
त्यो माइनर रिपेयर यसले गर्दाखेरि होटेलहरू पनि छन् भनेदेखि त्यो चाहिँ जम्मै सञ्चालनमा आउन सक्ने अवस्थामा छन् होइन। र त्यो किसिमको अवस्था त छैन होइन।
तर सिचुएसन के छ भने अब टुरिस्ट आइदिएन भने उनीहरूले अहिले दिएको लोनहरू चाहिँ उनीहरूले चाहिँ सर्भिस गर्छन् कि गर्दैनन्, होइन? अब सर्भिस गर्न नसक्ने अवस्था चाहिँ काहीँ न काहीँ देखिसकेको छ, होइन? सर्भिस गर्न सक्दैन भनेदेखि चाहिँ त्यो एउटा चाहिँ नि अब भवितव्य भएर आएको एक्ट अफ गडको कुरा हो। अब त्यसमा राष्ट्र ब्याङ्कले कुन किसिमले चाहिँ लचकता अपनाउने हो, होइन, कुन लेभलसम्म लचकता अपनाउने, त्यसले चाहिँ ब्याङ्कको प्रफिटेबिलिटीमा चाहिँ इम्प्याक्ट गर्छ भन्दाखेरि आज त्यसलाई हामी क्वान्टिफाई गर्न सक्दैनौँ, होइन?
यसलाई अलिकति डेभलप कन्ट्रीको सिनारी हेर्दाखेरि दुईवटा चिजलाई चाहिँ एकदम हेरिन्छ। कस्तो भने एउटा चाहिँ एक्सेस टु ब्याङ्क, ब्याङ्कमा कति इन्भल्भ हुन्छ र अरू सेयरमा कतिको लगानी छ भन्ने कुराले अल्टिमेटली ट्याक्समा इम्प्याक्ट पार्छ। अब काठमाडौँको भनौँ गाउँ गाउँमा भत्किएको घरले बारपाकका मान्छेहरूलाई अब यता सेन्ट्रल ग्रिड अफ इकोनोमीमा उनीहरू इन्भल्भ भइ नसकेको अवस्थामा असर पारेको छ कि छैन यसले?
बारपाकमा त त्यस्तो डाइरेक्ट इम्प्याक्ट त कसरी पर्छ?
छैन। भनिसकेपछि तिनीहरू काठमाडौँमा भत्किएको संरचनाको उसबाट चाहिँ इकोनोमिकली उनीहरू भिक्टिमाइज हुँदैनन्।
त्यसबाट त्यति लार्जली हुँदैन, किनभने अब यहाँबाट जुन किसिमको एउटा डिस्ट्रिब्युसन हुन्छ, भोलि वेल्थ डिस्ट्रिब्युसन चाहिँ त्यहाँ हुन्छ भनेदेखि चाहिँ त्यो समयमा हुने हो, होइन? तर त्यो यहाँबाट वेल्थ डिस्ट्रिब्युसन हुने भन्दाखेरि चाहिँ कहाँबाट हुन्छ भने गभर्मेन्टको डेभलपमेन्ट प्रोजेक्ट्सहरू थ्रु हुन्छ, होइन? अन्त गभर्मेन्टको डेभलपमेन्ट प्रोजेक्टहरूमा चाहिँ त्यो किसिमको इम्प्याक्ट त भोलि गएर अब ट्याक्स घट्यो भनेदेखि त्यो पर्ला, होइन? तर अहिलेको विशेष परिस्थितिको लागि चाहिँ गभर्मेन्टले छुट्टै किसिमको व्यवस्था गर्नुपर्ने हुन्छ भने त्यो ट्याक्सकै पैसाले त व्यवस्था गर्न सक्ने अवस्था छैन। अदरवाइज व्यवस्था गर्नुपर्ने भए हुँदाखेरि अब त्यसले चाहिँ नि त्यति ज्यादै ठुलो इम्प्याक्ट त नपर्ला।
इम्प्याक्ट पार्दैन। त्यो हुनाले पनि अब यो अहिले तपाईँको 15 लाखको स्किममा उनीहरूलाई इन्क्लुड गर्न सक्यो र उनीहरूलाई इम्प्लोइमेन्ट जेनेरेट गर्यो भने चाहिँ त्यो सेन्ट्रल ग्रिडमा आउँछ।
हजुर। र अब एउटै कुरो चाहिँ के छ भन्नुहुन्छ भने अब यसले चाहिँ जुन हिसाबले चाहिँ नि अब हामी एउटा कुरो केयरफुल हुनुपर्ने कुरा के छ भने जुन हिसाबले चाहिँ एउटा पैसाहरू आइरहेको छ, होइन, त्यो आएको पैसालाई चाहिँ हामी प्रपरली चाहिँ युटिलाइज गर्न सकेनौँ, होइन? र त्यसको चाहिँ नि अलिकति मिसयुज हुने हिसाबको हातमा पैसाहरू गयो भने त्यसले इन्फ्लेसन फ्युल गर्छ। त्यो कुरोमा चाहिँ हामी we have to very very careful about it. र इन्फ्लेसन फ्युल गऱ्यो भने त्यसले चाहिँ तपाईँको कर्णालीमा बसेलाई पनि इम्प्याक्ट पर्छ, यहाँ बारपाक मात्र होइन काठमाडौँ बसेर सबैलाई इम्प्याक्ट पर्छ, है। त्यसमा चाहिँ हामी अलिकति सजग हुनुपर्ने जरुरी छ।
हस्, धन्यवाद यहाँको समयको लागि। दर्शकवृन्द, पक्कै पनि अहिले जो जो क्यापेबल छन् र जो जो थिए उनीहरूको प्रोफाइल पल्टाएर उनीहरूलाई लोन दिने मात्र भन्दा पनि नेपाल सरकारले सबै नागरिकलाई यदि समान व्यवहार गर्न सक्छ भने अहिले जो जो बेरोजगार छन्, जसले पेब्याक गर्न सक्दैनन्, अहिले जुन ब्याङ्कमा ब्याङ्केबल छैनन् भनिएको छ ती व्यक्तिहरूलाई रोजगारको ग्यारेन्टी गरेर अहिले सरकार आफू ग्यारेन्टी बसेर पनि उनीहरूलाई यदि लोन दिने हो भने सबैले यो सरकारको अथवा राष्ट्र ब्याङ्कको स्किमबाट चाहिँ लाभान्वित हुन सक्थ्यो। होइन भने जो पेब्याक गर्न सक्छ उसलाई चाहिँ सहुलियत लोन, जो गर्न सक्दैन ऊ चाहिँ जहाँको त्यहीँ अथवा भुइँमै बस्नुपर्ने अवस्था आयो भने यो पक्कै पनि न्यायोचित हुन सक्दैन। आजलाई राष्ट्र विकासलाई आर्थिक बहस विदेश टेलिभिजनको ब्याङ्क फाइनेन्स र इन्सुरेन्स सम्बन्धी विशेष कार्यक्रम बिएफआईबाट बिदा चाहन्छु। नमस्कार।